हर्क साम्पाङ भन्छन्, सुकुम्बासीमाथिको राज्य आतंक बन्द गर, पहिले पुनर्बासको व्यवस्था होस्। प्रतिनिधि सभा सदस्य एवं श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले सरकारले देशका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्तीहरूमा चलाइरहेको डोजर र धरपकडप्रति कडा आपत्ति जनाएका छन्। शुक्रबार एक प्रेस विज्ञप्ति जारी गर्दै उनले सरकारको यस्तो कदमलाई राज्य आतंकको संज्ञा दिँदै तत्काल यस्ता गतिविधि रोक्नको लागि माग गरेका छन्। सांसद साम्पाङले सरकारले गरिब जनताको वासस्थान भत्काएर संविधानले प्रत्याभूत गरेको मौलिक हकको ठाडो उल्लङ्घन गरेको आरोप लगाएका छन्। उनले उचित विकल्प र व्यवस्थापन बिना जनतालाई बेघर बनाउनु नेपालको संविधानको धारा 37 को उपधारा 1 आवासको हक र धारा 16 को उपधारा 1 सम्मानपूर्वक बाँच्न पाउने हकको विपरीत भएको बताएका छन्। उनले भनेका छन्, हाल सरकारले देशका विभिन्न स्थानहरूमा रहेका सुकुम्बासी बस्तीहरूमा गरिबी जनताका वासस्थान भत्काइरहेको घटना संविधानको धारा 37 को उपधारा 1 को बरखिलाफ हुने गरी घटनाप्रति खेद प्रकट गर्दै त्यस्ता गतिविधि अविलम्ब रोकी उचित क्षतिपूर्तिसहित उचित पुनर्वास र व्यवस्थापन गरेर मात्रै सरकार अघि बढोस् भन्ने सुझाव दिन्छौँ।